दर्शकवृन्द नमस्कार। सदा झैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा यहाँहरूलाई विविध जानकारी पस्कने गरेका छौँ। अध्यात्मसँग जोडिएको सनातन धर्म, संस्कृति र यसको परम्परा, रीतिरिवाज र त्यसमा आइरहेका विभिन्न विकृत विसङ्गतिलाई पनि यहाँहरूका बीचमा पस्कने प्रयास गर्छौँ। विभिन्न अतिथिहरूलाई आमन्त्रण गरेर उहाँहरूका विचार यहाँहरूसँग सम्प्रेषण गर्दै आइरहेका छौँ र विशेष गरी यी प्रस्तुतिहरू रहँदै आएको छ। हिजो साउन महिनाको शनिबार पशुपति क्षेत्रमा लाखौँ लाख भक्तजनहरू भगवान श्री पशुपतिनाथको दर्शन गर्न पाल्नु भएको थियो। श्रद्धालु भक्तको सेवा र सुविधा पुर्याउन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनले को विशेष रूपमा यहाँलाई हामीले जानकारी पनि दिने प्रयास गरेका थियौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसीका स्वयंसेवकहरूले पनि बिहानदेखि साँझसम्म विशेष सेवा सुविधा पुर्याउनु भएको थियो। त्यसैगरी अन्य स्वयंसेवी संस्थाहरूले पनि त्यहाँ सेवा दिनुभएको थियो। आज विशेष गरी उपत्यकामा सार्वजनिक बिदा पनि रहेको छ। आज भोटो जात्रा तथा भोटो जात्रा भन्ने बित्तिकै यो कस्तो किसिमको जात्रा हो त भन्ने अनौठो प्रसङ्ग पनि यहाँहरूका बीचमा उठ्न सक्छ। यसलाई किंवदन्ती र मान्यता अनुसार चाहिँ भन्दा आज भूतको विशेष गरी एउटा किसानले खेत खन्ने क्रममा आफूले कोदालीसँगै खेत खनिरहेको समय र गर्मी महसुस भएपछि खेतको डिलमा आफूले लगाएको भोटो राखेर उनी खेतमा काम गर्न लाग्छन्। त्यही समय भूत आउँछ र भूतले त्यो भोटो लिएर फरार हुन्छ र किसान आत्तिन्छ, आफ्नो भोटो हराएकोमा चिन्ता व्यक्त गर्छ, किनकि भोटोमा उनले विशेष प्रकारले विभिन्न सिक्काहरू, मणिहरू, विभिन्न चिजहरू जडान गरेका थिए। भूत त्यसपछि भूतले खोजी गर्न थालेको हुन्छ। यही क्रममा भने रातो मच्छिन्द्रनाथको रथयात्रा हुन्छ त्यो ललितपुरमा र बुगमतीबाट आएको रथयात्रा विशेष गरी विभिन्न ललितपुरको नेपालको इतिहासमा सबैभन्दा लामो समय चल्ने जात्राको रूपमा पनि रातो मच्छिन्द्रनाथको जात्रालाई लिने गरिन्छ। झन्डै झन्डै 4 महिना लामो चल्ने उक्त जात्रामा उक्त भोटो लगाएर अन्तिम दिन जाउला खेलमा विशेष गरी भूत आएको र किसान पनि आफ्नो खेतबालीका सबै काम सकेर त्यही जात्रा हेर्न भनेर जाने क्रममा त्यहाँ भेट हुन्छ र आफ्नो भोटो चिनेर किसानले भन्छ मेरो भोटो हो यो भनेर, भूतले भन्छ होइन यो मेरो हो भनेपछि त्यहाँ विवाद हुन्छ र विवादपछि अब यो कसको हो त भनेर राजा र प्रजाको बीचमा देखाउने चलन रही आएको थियो भन्ने पनि रहेको छ। आजसम्म मेरै भोटो हो भनेर कसैबाट दाबी त प्रस्तुत भएको छैन र त्यो आज भोटो जात्रा विशेष गरी आज अपराह्न अथवा 3 बजेपछि भने विशेष प्रकारले जावलाखेलमा भोटो देखाइने चलन छ। र आजको भोटो जात्रा अवलोकनका लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरूको समेत त्यहाँ जाने कार्यक्रम रहेको बुझिएको छ। भोटो जात्रालाई विशेष उपत्यकावासीहरूले आफ्नो सांस्कृतिक पर्वको रूपमा पनि लिने गरेका छन्। यो त थियो भोटो जात्राका बारेमा हामीले संक्षेपमा जानकारी दिने प्रयास गरेका छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ नेपाल सनातन धर्म संस्कृति सङ्गठनका केन्द्रीय प्रवक्ता चित्र पुरुषजी। हेर्नुहोस् त, नाममै पनि अत्यन्त व्यक्ति आध्यात्मिक व्यक्ति हुनुहुन्छ। उहाँ संस्कृतका विद्वान हुनुहुन्छ। वाल्मीकि कलेजमा विशेष अध्ययन गरेर नेपाल संस्कृत विश्वविद्यालयका होनहार रूपमा व्यक्तित्व पनि हुनुहुन्छ चित्रजी, जो उहाँ आउनुभएको छ। उहाँलाई स्टुडियोमा हामी स्वागत गर्छौँ। स्वागत छ आराम हुनुहुन्छ?
नमस्कार, जय सङ्गत। एकदम आरामै छु प्रभु।
अनि के छ प्रभु, अहिले यो के के चल्दैछ?
अहिले अब देशव्यापी हिसाबमा हेर्ने हो भने अहिले अब हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुभएको छ अहिलेको नयाँ होइन गठबन्धन गरेर। त्यस्तै अब अहिले चलिरहेको यज्ञ महायज्ञ कोटियम चलिराखेको छ, एकदम दिव्य। नेपालभरि अहिले एउटा जनजागरण जागिराखेको छ हिन्दूहरूको। हिन्दूहरू पनि यत्तिको जाग्दा रहेछन् भन्ने अब चाहिँ केही आशा लागेको छ होइन। सनातन हिन्दू राष्ट्रको लागि पनि केही गर्छन् कि अझै अब निस्किन्छन् कि भन्ने पनि आशा जागेको छ।
जस्तो मैले अलिकति बुझ्न खोजेँ, अहिले पाशुपत क्षेत्रमा साउन 1 गतेबाट 32 गतेसम्म चाहिँ यो कोटी होम लागिरहेको छ, विभिन्न अनुष्ठानहरू भइरहेका छन् अनि त्यहाँ त्यसैसँगै धार्मिक महोत्सव नै भइरहेको छ हैन।
हजुर हजुर हजुर
मेचीका साना बालबालिकादेखि वृद्ध आमादेखि महाकालीका आमाहरू, हिमाल पहाड तराई हरेक क्षेत्रका आमा बुवाहरूले चाहिँ हैन पाशुपत क्षेत्रमा चाहिँ यो कोटी होम लागिरहेको छ या त्यहाँ धार्मिक अनुष्ठान भइरहेको छ, एकपटक त पुग्नुपर्छ है भनेर गाडीहरू लिएर आइरहेको पनि महसुस हुन्छ, आइरहनु भएको छ।
हजुर हस् हजुर हो एकदम।
यो कोटी होमलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
यो कोटियमलाई चाहिँ अब हामीले निहाल्नु पर्दाखेरि
हजुर,
वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ यो परम्परा अनुसारदेखि लिएर हाम्रो परापूर्वकालदेखि 18 4 वेद 18 पुराणहरू हुन्छन् होइन। 18 पुराणमध्ये श्रीमद् भागवत महापुराणदेखि लिएर 18 पुराण भइराखेको छ होइन। अब त्यो तिथिमितिका अनुसार चाहिँ उहाँहरूले अब के कसो गरेर मिलाएर गर्नुभयो होला होइन। अब उहाँहरू अब दक्षिणायनमा यज्ञ गर्नुहुन्न पनि भनिएको छ कतै कतै होइन।
त्यो चाहिँ अब यस्तो नि, आधिकारिक अङ्ग हाम्रो अङ्ग भनेको त नेपाल पञ्चाङ्ग निर्णायक समिति होइन, जसले आधिकारिक रूपमा यो तिथि ठिक छ भनेर दिएपछि हामी को हुँदैन भन्ने।
हजुर एकदम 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 दक्षिणायनमा चाहिँ अब सुरु गर्नु हुँदैन भन्ने छ होइन। अब तर त्यो चाहिँ यज्ञ पहिले नै सुरु गरेका छन्। अब भनौँ न उसको कुरामा चाहिँ गएर अगाडि नै सुरु गरेर
असार 28 गते सुभारू सुरु भइसक्यो देखिन्छ।
सुरु भइसकेको देखिन्छ र पछाडि चाहिँ अब प्रसारमा चाहिँ पछाडि 1 गतेको राखेको हुनाले अब त्यो भएर प्राय धेरै मान्छेहरू चाहिँ के छन् भने 1 गते नै सुरु गरे, दक्षिणायनमा यसरी यज्ञ सुरु गर्न नहुन्थ्यो भनेर भन्नुहुन्छ। त्यति मात्रै छ उहाँहरूको राय चाहिँ। अब यो कोटियमलाई चाहिँ हामीले निहाल्नु पर्दाखेरि चाहिँ यत्रो धार्मिक क्षेत्रमा चाहिँ हिन्दू राष्ट्रको लागि अहिलेसम्म अब जति जनताहरू हुनुहुन्थ्यो होइन त्यति जागेको देखिँदैन। जस्तै हामीले ठुला ठुला आन्दोलनहरू त्यसपछि अनेक गर्दाखेरि पनि अब जनताहरू चाहिँ त्यति सडकमा ननिस्केको देखिन्छ होइन। हामी अब धेरै वर्षदेखि भनौँ न सङ्घर्षशील छौँ, तर यो कोटियममा चाहिँ अब धेरै मान्छेहरूले चाहिँ ओहो धार्मिक क्षेत्रमा चाहिँ यस्तो भइराखेको छ है, धार्मिक गतिविधिमा चाहिँ यत्रो कोटियम चाहिँ कसले लगायो, कसरी लगायो, किन लगायो होइन। यहाँ गयो भने चाहिँ अब पाशुपत जस्तो क्षेत्रमा यत्रो कोटियम लागेको छ, हामी पनि जानुपर्छ भन्ने चाहिँ एउटा मानवमा आयो। तर त्यहाँ आउने मानिसहरू जति हुनुहुन्छ नि, त्यहाँ आउने मानिसले मात्रै हिन्दू राष्ट्रको लागि भोट दिने हो भने सनातन हिन्दू राष्ट्र हुन बेर नै लाग्दैन, आजको भोलि नै परिवर्तन हुन्छ।
आजको भोलि नै परिवर्तन होला।
तर हामीले चाहिँ अब धार्मिक अनुष्ठानहरू गर्छौँ, उनै धर्मनिरपेक्षवादीहरूलाई भोट दिन्छौँ, बेला बेलामा दुःख पाइरहन्छौँ, अनि त यस्तै गठबन्धनका सरकारहरू बन्छन्, अनि त्यसपछि कसैले धर्मलाई गाली गर्छन्, कसैले सनातन हिन्दू राष्ट्र नै राम्रो छैन भन्छन्, कसैले हिन्दू नै छैन भन्छन् होइन। तर त्यो मानिसको मन मस्तिष्कमा चाहिँ के पारिदिए भने हामी नै सर्वश्रेष्ठ हो, हामी नै सबै थोक हो, हिन्दू छँदै छैनन् भनेर चाहिँ अब भनौँ न क्रिस्चियनिटीदेखि लिएर हरेक अनेक धर्महरू बढाउन थाले,
जस्तो पशुपतिमा यतिखेर साँच्चै भन्नुपर्छ हिन्दूहरूमा एक किसिमको ऊर्जा आइरहेको छ होइन।
ऊर्जा आइरहेको छ। हो
हुन त त्यहाँका कार्यक्रम सञ्चालकहरूले पटक पटक भनिरहनुहुन्छ, कार्यक्रम उद्घोषकहरूले भन्नुहुन्छ हिन्दू राष्ट्र की जय, हिन्दू राष्ट्र पुनर्स्थापना हाम्रो लक्ष्य हो होइन।
हो हो हो
यो जसले सुनेर जानुभएको छ, आम भक्तजनले सुनेर जानुहुन्छ होइन, उहाँको मनमा यो बनिदियोस् कि मैले कोटी होम पुगेको थिएँ, पशुपतिमा पुगेको थिएँ, यो पनि साउन महिना मलाई सङ्कल्प गराइयो है, उद्घोषकले भनिरहेको कुराले मलाई सङ्कल्प गराइयो, अब हिन्दू राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने भावना यो कोटी होमले सन्देश दिन सक्छ।
हजुर हजुर एकदम एकदम। यो कोटियमले सन्देश चाहिँ धेरै दिएको छ होइन। यो नराम्रो प्रसार भए पनि प्रसार चाहिँ दह्रो गयो होइन। तर यो कोटियमले चाहिँ उहाँहरूले अब सनातन हिन्दू राष्ट्र भन्नुहुन्छ होइन, अनि त्यसपछि अनेक सङ्गठनहरू भनौँ न फरक फरक खोलेर अगाडि बढ्नु भएको छ उहाँहरू पनि होइन। तर अब यो कोटियमले चाहिँ सनातन हिन्दू राष्ट्रको लागि केही सहयोग गरेको छ भन्ने चाहिँ हामीले आशा गर्नुपर्छ,
केही इट्टा त थप्यो।
केही इट्टा चाहिँ थपेको आशा गर्नुपर्छ।
जस्तो विरोधका कुराहरूमा आवाज आइरहेका छन् होइन, हिजो कसको व्यक्ति के थियो अथवा हिजोको उसको पूर्व अवस्था के थियो भनेर कोट्याइरहने अवस्था धर्मले हामीलाई छुट छैन होइन।
हजुर छैन छैन छैन।
हामी रत्नाकर डाकुलाई पछि वाल्मीकि भनेर होइन, देवर्षि भनेर हामी पुज्छौँ।
हजुर वाल्मीकि भन्छौँ। हजुर एकदम एकदम
उनले लेखेको वेद, उनले लेखेको धर्म संस्कृत आजका हरेक चिजलाई हामी धार्मिक ग्रन्थहरूको रूपमा पूजनीय छ, हैन?
हजुर पूजनीय छ एकदम एकदम।
तिनलाई पनि हामी रत्नाकर ढाका भनेर त आज हामी भन्दैनौँ, तिनलाई वाल्मीकि नै भनेर सम्मान गर्छौँ।
भन्दैनौँ, वाल्मीकि भन्छ,
हाम्रै नेपालको तनहुँमा वाल्मीकि आश्रम छ, हैन?
आश्रम छ। हो
हामी गर्व गर्छौँ वाल्मीकि आश्रम र नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले यतिखेर लिपुलेखमा पनि वाल्मीकिको मूर्ति बनाउँदै हुनुहुन्छ, हैन?
हजुर, हो मूर्ति बनाउँदै हुनुहुन्छ।
भनेपछि त्यो वाल्मीकि बन्न सक्छन् भने आजका आयोजक रहेका बाल योगेश्वर विजय कृष्ण मूर्तिलाई अनेकौं आरोप लगाएर उसको व्यक्तिगत हिजो यो थियो, हिजो के थियो, जुन पुरुषले त्यसलाई निरन्तरता दिन्छ, जुन पुरुषले गरिरहेको कर्म म कर्म गरिरहन्छु भन्छ, त्यो पो त पुरुष होला कि कसो?
हजुर हजुर। यस्तो छ, अब उहाँको चाहिँ जीवनशैली होइन, अब के कस्तो छ, अब उहाँले चाहिँ भोग्दै आएका कुराहरूदेखि लिएर होइन, अब उहाँले चाहिँ अब भनौँ कुनै काल समयमा अब केही कुनै त्रुटिले गर्दा चाहिँ उहाँ भनौँ न जेलमा जानुभयो, जेलमा बस्नुभयो होइन, हरेक कुराहरू भयो।
हो
तर पछिल्लो समयमा चाहिँ उहाँ जेल बसेर आइसकेपछि पनि अहिले चाहिँ धार्मिक क्षेत्रमा चाहिँ म यस्तो गर्छु भनेर लाग्नु भएको छ एउटा होइन, सनातन हिन्दू राष्ट्रको लागि, सनातन संस्कृतिको लागि होइन, संस्कृतिको जगेर्नाको लागि गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी नेपाली जनताहरूले चाहिँ दुई मत राख्नुपर्ने कुरै छैन होइन। सकेसम्म चाहिँ उहाँलाई चाहिँ हामीले हेर्ने भनेको चाहिँ अब पशुपतिमा चाहिँ एकदम ठुलो यज्ञ लगाउने व्यक्तित्व भनेर पनि हामीले हेर्न सक्यौँ। अब उहाँलाई चाहिँ हेर्दाखेरि हामीले भनौँ न अब नचाहिने उहाँले चाहिँ गरेका कर्महरू अघिल्लो समय नजानेर अन्जानमा भएका पनि हुन सक्छन्। अब पछिल्लो समय चाहिँ अघिल्लै समयलाई केलाउनु पर्ने त्यस्तो जरुरत चाहिँ म देख्दिनँ।
हो हो। विगत के थियो, किन जानु पर्यो, हैन?
हो
वर्तमानमा उहाँ के हुनुहुन्छ त्यसमा हेर्ने हो। यति ठुलो कर्म गरिराख्नु भएको छ।
यस्तो छ, विगतमा पनि तपाईँको चाहिँ के कस्ता गतिविधि भए भन्ने कुरा चाहिँ हामीले जानकारी चाहिँ पाउनुपर्छ होइन, आफूलाई थाहा चाहिँ हुनुपर्छ होइन। पछिल्लो समय चाहिँ उहाँ कस्तो व्यक्तित्व बन्नुभयो, अब दुःख भोगेर पनि हुनसक्छ होइन, यहाँ यो लेभलमा आउने आँट हिक्मत होइन हामीसँग छैन नि त।
हो,
जुन यो कोटियम लगाउनु भयो त्यो हिक्मत चाहिँ हामीसँग छैन। उहाँले चाहिँ अब यत्रो कोटियम अब भनौँ न करोडौँ खर्च गरेर यसरी लगाइराख्नु भएको छ। अब सनातन हिन्दू राष्ट्रकै लागि होला भन्ने हामीले बुझौँ।
जस्तो देश विदेशका प्रखर वक्ताहरूलाई आमन्त्रण गर्नुभएको छ, हैन?
हजुर
हामीले अब लाइनै लिएर हेऱ्यौँ भने नारी प्रधान भयो भन्नेहरू पनि हुनुहुन्छ, हैन?
हुनुहुन्छ, हो
एकाध पुरुष बाहेक लगभग वक्ताहरू पनि लगभग 90% वक्ताहरू चाहिँ नारी नै हुनुहुन्छ, हैन?
नारी नै हुनुहुन्छ, हो
हामी नारीका ठुला ठुला कुरा गर्छौँ, नारीको उत्थान भएन, धर्ममा नारीले स्थान पाएन, नारी त यसो भन्दा त फेरि हामी भन्छौँ, हामीले कुनै पनि हाम्रा पूजनीय भगवानहरूलाई पुज्दाखेरि सीताराम, राधाकृष्ण, लक्ष्मी नारायण, हैन भनेर हामी
हजुर एकदम एकदम। नामको अगाडि नै के त नारीकै नाम अगाडि राखिदिएर अनि पुरुषको भनिन्छ, नारीलाई अनि अग्रपन्क्तिमा चाहिँ
आउँछ, हैन? तर हामीका चाहिँ नारीलाई ग्रहण गर्न शक्ति चाहिँ रहन्छ है, किनभने त्रुटि हुन्छ, मानिसबाटै हुने हो, त्रुटि भनेको मानिसबाटै हुने हो।
रहन्छ। हो यस्तो छ। हो हजुर
एउटा भनाइ नै छ, जेल केका लागि भन्दा सुधारका लागि, जेल यातना गृह त पक्कै होइन, हैन?
हो होइन होइन एकदम एकदम
अब मानिस सोद्धा होलान् यतिखेर त्यो जेल पनि भगवान श्रीकृष्णका पितामातालाई राखे जस्तै काल कोठेरी हुनुपर्छ भन्ने सोच पनि होलान् कसैलाई।
होलान्,
तर आजका नारी चाहिँ अध्यात्म पनि जोडिएको छ, यो 21औं शताब्दी सुहाउने नारी पनि हुनुहुन्छ।
हुनुहुन्छ एकदम।
के अत्युक्ति भने मैले?
यस्तो छ, अब नारीहरूलाई चाहिँ वैदिक कालदेखि नै पहिले नै होइन, वैदिक कालदेखि नै अग्रपङ्क्ति नै राखेको छ।
हजुर,
नारीलाई चाहिँ देवीको स्वरूप मानेर राखेको छ होइन। हाम्रो शास्त्रहरूले कतै पनि पुरुषभन्दा चाहिँ नारी तलको भनेर कतै विभेद गरेको छैन। यो चाहिँ पछिल्लो समयमा चाहिँ केही व्यक्तित्वहरूले चाहिँ नारीहरू चाहिँ तल्लो लेभलका हुन्, हामी चाहिँ ठुलो भन्ने त्यो भए पनि, लैङ्गिक विभेद भए पनि, तर नारीलाई चाहिँ शास्त्रमा देवी मानेको छ होइन। अब त्यो अनेक थरी मान्छेले अब अहिले चाहिँ यो सनातन हिन्दू राष्ट्रलाई कमजोर बनाउनलाई चाहिँ एउटा झुन्डहरूले चाहिँ के गरिराखे, विभाजन गराउने र यिनीहरूको चाहिँ यस्तो छ है हाम्रो ठिक छ भनेर अनि त्यतैतिर आफूलाई धकेल्ने त्यही माइन्डसेट गराउने जनताहरूमा चाहिँ त्यो भइरहेको छ।
विभाजन गराउने,
तर चाहिँ त्यो कदापि राम्रो होइन फेरि, किनकि सनातन हिन्दू राष्ट्रमा भए के अरे सनातन शास्त्रहरूमा भएका कुराहरू हामीले पहिले अध्ययन गर्नुपर्छ होइन। अब नारीलाई देवी बनेका हरेक पुरुषको भन्दा अगाडि नारीको नाम आउँछ होइन। राधा कृष्ण जस्तै अनि लक्ष्मीनारायण, उमा महेश्वर जस्ता कुराहरूमा चाहिँ नारीकै अगाडि नाम आउँछ।
हो।
अब त नारी चाहिँ प्रकृति हुनु भने पुरुष पुरुष नै भइहाल्यो। अब प्रकृति र पुरुषले चाहिँ गर्न हुने नहुने कर्महरू हुन्छन्, शास्त्रमा लेखेका हुन्छन्। अब शास्त्रमा चाहिँ अनेक कुराहरू छन्। अब त्यसलाई केलाएर चाहिँ निर्णय सिन्धु, धर्म सिन्धुहरूले चाहिँ विशेष गरेर अब त्यसको निचोड निकाल्ने हुन्। त्यही अनुसार अब धर्म सिन्धु र निर्णय सिन्धुमा टेकेर हामीले केही कुराहरू यहाँ राख्नुपर्ने हुन्छ।
जस्तो यतिखेर मैले कोटी होमले आकर्षण गरिरहेको छु होइन, चर्चा छ यतिखेर धार्मिक रूपमा बहस कसको विषय कोटी होम कटाएर हामीले बहस गऱ्यौँ भने अधुरो हुन्छ र अपुरो पनि हुन्छ।
हजुर हजुर, अधुरो हुन्छ एकदम एकदम।
जसरी वक्ताको रूपमा पछिल्लो चोटि आउनुभएका सखीजी जो अहिले पनि वक्तामै हुनुहुन्छ उहाँ, त्यो वक्ताले बोल्ने क्रममा आफ्नो ल्याङ्ग्वेजमा केही तलमाथि पक्कै पर्यो।
हजुर, वक्तामै हुनुहुन्छ। होइन, उहाँको ल्याङ्ग्वेजमा तलमाथि परेको देखिँदैन, बुझाइमा फरक परेको छ। नेपाली जनताहरूले चाहिँ अब गोरुको आहार चाहिँ मयुर मयुर भनेर भन्नुभएको छ, मैले पनि सुने होइन।
मयुर
अब त्यो चाहिँ मयुरको अर्थ चाहिँ एउटा घाँस फुल होइन, फुल भन्ने लाग्छ, फुल नै हो मयुर भन्ने एउटा चाहिँ फुल नै हुन्छ होइन।
अथवा के हो त्यो
मैले पनि नेपाली शब्द हेरेँ कि त्यसपछि पछाडि चाहिँ, पहिले मलाई पनि जानकारी थिएन। मयुर भन्ने चाहिँ अब साँच्चीकै के रहेछ त, यस्तो विवादितमा आयो यो प्रश्न भनेर मैले हेर्दाखेरि चाहिँ अब त्यो फुल भनेर चाहिँ अब नेपाली शब्दकोशमा भेटियो।
ए त्यस्तो रहेछ।
हो, त्यो भएर चाहिँ जति पनि उहाँका भनौँ न समर्थकहरू हुनुहुन्छ, उहाँलाई पुज्ने हुनुहुन्छ, मान्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने संस्कृतमा चाहिँ एउटै शब्दका चाहिँ अनेक अर्थ लाग्छन्। अब हामीले चाहिँ बुझ्ने कसरी?
त्यो मयुर भन्ने बित्तिकै पन्छी नै हो भनेर बुझ्ने पनि रहेछन्।
पङ्क्षी नै के थियो भने नेपाली जनता जतिको उसमा मन मस्तिष्कमा थियो कि मयुर भनेको पंक्षी हो, तर मयुर भनेको त्यो फुल हो भन्ने कसैलाई थाहा थिएन, घाँस हो भन्ने थाहा थिएन नि त। अब गोरुलाई मनपर्ने त्यही भयो। अनि त्यो भएर त्यो विवादितमा ल्याउनु पर्ने प्रश्नै छैन, किनकि त्यो विवादितमा किन ल्याइयो भन्ने कुरा चाहिँ अब यो जुन देवी प्रतिभाजी पनि आउनु भएको थियो होइन, अनि त्यसपछि एक थरीले चाहिँ देवी प्रतिभाको विरोध गरेको देखियो, एक थरीले चाहिँ यता सखीजीको भनौँ न विरोध गरेको देखियो। त्यो चाहिँ अब उहाँको विरोध गर्नेले चाहिँ यताको, यताको विरोध गर्नेले उताको गरेर अनि त्यसरी गरिरहेछन्।
जस्तो वक्ताहरूलाई जो वक्ता आयो उसको विरोध गरिहाल्नुपर्छ होइन। अब वक्तालाई ब्रह्मस्वरूप मान्ने हाम्रो आध्यात्मिक चलन छ, तर त्यो वक्ता चाहिँ के हो, वक्ता म चढ्ने बित्तिकै अब वक्ताको के के छन् भनेर कोट्याउन थाल्छौँ होइन।
एकदम हो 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 एकदम।
दिनबन्धु पोखरेलजीलाई यसो सम्झ्यौँ भने उहाँले टिकटकको बारेमा केही कुरा गर्नुभयो,
हजुर, टिकटकको बारेमा चाहिँ हजुर
उहाँले हे भगवान् पशुपतिनाथ यो टिकटक बन्द गरिदिउँ न, धेरैका घर बर्बाद भयो भनेर उहाँले बोल्नुभयो।
हजुर हजुर मेरो हो
त्यो पनि एउटा टोन भयो, उहाँको विरोध भयो होइन। अब गुरुको मनमा कहाँ छोएको थियो, के थियो, उहाँको प्रसङ्ग थियो होला। हुन त आज पनि नेपाल सरकारको आधिकारिक रूपमा नेपालमा टिकटक ब्यान छ।
प्रसङ्ग थियो होला, ब्यान्ड छ।
अब तर टिकटक सबैले चलाउनुहुन्छ, फेरि टिकटक चलिरहेछ, आधिकारिक रूपमा टिकटक नेपालमा ब्यानको अवस्थामा रहेको हो।
हजुर, ब्यान्ड भएको छ। हो,
अब मञ्चमा रहेर उहाँले आफ्ना कुरामा भन्दा भनियो होला, यति धेरै टोन बनाएर धर्मका व्यक्तिहरूलाई नङ्गाउने प्रयासमा धार्मिक हुन् वा अधार्मिक, के लाग्छ यहाँलाई?
यस्तो छ। अब धार्मिक र अधार्मिक भन्नुभयो हजुरले चाहिँ, अब धार्मिक चाहिँ हुनुहुन्छ या हुनुहुन्न भन्ने चाहिँ हामीले सबै अब उहाँलाई मात्रै नहेरेर हामीले सबैको समग्रमा भन्नुपर्दाखेरि चाहिँ धार्मिक कस्तो व्यक्तिलाई भन्ने त, अधार्मिक कस्तो व्यक्तिलाई भन्ने भन्ने हुन्छ। अब धार्मिक चाहिँ धार्मिक चरित्रमा बाँचेको छ कि छैन, उसको रहनसहन के छ, लुवाई खुवाई के छ होइन, त्यस्ता कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। ऊ चाहिँ कतिको संस्कारमा बसेको छ, हाम्रो संस्कृतिलाई कसरी हेरिराखेको छ, अँगालिराखेको छ, ऊ चाहिँ ब्राह्मण धर्ममा छ कि छैन, कथा भन्न योग्य छ कि छैन, जो पनि व्यक्ति अब त्यो चाहिँ छ कि छैन, त्यो चरित्र हेर्नुपर्छ हामीले। अब त्यो चरित्र अनुसार अब ब्राह्मण धर्ममा चाहिँ अब यो मान्छे कस्तो छ भन्दा पनि अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब भनौँ न ब्राह्मण धर्म चाहिँ अब भनौँ न अब हरेक पोसाकदेखि लिएर खानपिनदेखि लिएर रहनसहनदेखि लिएर हरेक कुरामा चाहिँ मिलाउनु पर्ने हुन्छ। अब त्यो मिलेन भने चाहिँ त्यो व्यास गद्दीमा बस्न लायक पनि मान्छे भइँदैन होइन। अब व्यास गद्दीमा जो पाए त्यो बस्न थाल्यो भने त्यो व्यास गद्दीको अस्तित्व पनि सकिन्छ। त्यो भएर उहाँ चाहिँ अब जो हजुरले सोध्नुभयो दिनबन्धु पोखरेल, मैले चाहिँ उहाँलाई हेर्ने भनेको एउटा चाहिँ सनातन हिन्दू राष्ट्रको लागि देश विदेशमा चाहिँ केही गर्नुपर्छ भनेर हिँड्नुभएको व्यक्तित्व नै हो होइन। अब सनातन प्रसारकको रूपमा लिन सक्छौँ, तर हामीले बुझ्दाखेरि चाहिँ अब कसरी बुझ्ने भन्ने हुन्छ।
प्रचारकको रूपमा लिन सक्छौँ हामी।
अब हरेक मान्छेको चाहिँ फरक फरक सोच हुन्छ होइन। अनि अब सनातन हिन्दू राष्ट्रको लागि चाहिँ मलाई लाग्छ जति पनि नेपालका गुरुहरू हुनुहुन्छ नि, सनातन हिन्दू राष्ट्रको लागि बाहिर बाहिर कुरा चाहिँ गर्नुहुन्छ, तर भित्र चाहिँ एउटा धार्मिक बलियो शक्तिलाई चाहिँ सहयोग गरौँ भन्ने भावना कसैमा छैन अहिलेको अवस्थामा। म तपाईँको के छ भने यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनमा किन लागेको भन्दा हरेक सङ्गठनमा बुझियो, हरेक सङ्गठनका कुराहरू हेरियो, त्यसमा विवाद नभएको ठाउँै छैन। कसैको केही कसैको केही, अनि कोही आरएसएस भनेका छन्, कोही केही भनेका छन् होइन, यता सबैतिर जोडेका छन्। तर म नेपाल सनातन धर्म संस्कृति सङ्गठनमा किन लागेँ भन्दा अब चाहिँ नेपाल सनातन हिन्दू राष्ट्रको लागि नेपाल सनातन धर्म संस्कृति सङ्गठनले नै अब जोरदार देखाउँछ शक्ति होइन। अब त्यो नै सङ्गठन मजबुत छ र त्यो नै सङ्गठनले उठाएका कुराहरू चाहिँ चित्त बुझेर मैले नेपाल सनातन धर्म संस्कृति सङ्गठनमा सदस्यता लिएको थिएँ। अनि त्यसपछि म त्यहाँ लागेँ। अनि त्यसपछि अब यो धार्मिक क्षेत्रमा चाहिँ बाहिर एक थरी कुरा गरेर भोट दिँदाखेरि चाहिँ धार्मिक शक्ति केन्द्रलाई दिँदैनन्, जो धार्मिक पार्टी हो त्यो पार्टीलाई भोट दिँदैनन्। त्यसरी भन्न पनि सक्नुहुन्न, सनातन हिन्दू राष्ट्रको लागि धार्मिक पार्टीलाई भोट दिनुहोस् है भनेर यसरी खुलेर पनि उहाँहरूले भन्न सक्नुहुन्न। यो चाहिँ यसमा चाहिँ केही न केही छ भन्ने हामीले बुझौँ। यो अब उहाँहरूलाई पनि प्रश्न गर्न सक्नुहुन्छ हजुरले।
जस्तै नेपाल सनातन धर्म संस्कृति सङ्गठन हैन, यहाँहरू क्रियाशील हुनुहुन्छ, यहाँहरू गुरुकुलको पद्धतिलाई पनि अँगाल्नुहुन्छ हैन।
हजुर हजुर, एकदम अँगाल्छौँ हामीले, हो हो,
यहाँहरूको मलाई लाग्छ पुष्पराज पुरुषज्यूले एउटा पोस्ट लेख्नु भएको थियो, गाउँै गाउँको बिचमा संस्कृति हैन, महत गाउँमा बस्छौँ, महन्त गाउँमा बस्छौँ हैन, त्यसपछि माली गाउँमा बस्छौँ, अर्को बिचमा सानेपा हैन।
हजुर हजुर हजुर, संस्कृति हो हो, हजुर, महन्त गाउँ, हजुर हजुर हजुर, अनि सानेपा भन्ने छ, हजुर हजुर
हामी गाउँै गाउँको बिचमा एउटा संस्कृति खोज्छौँ जहाँ हामीले सोचेको एउटा ठाउँ फेला पारेका छौँ।
हजुर
अहिले गाउँ बन्दैछ जहाँ त्यो संस्कृति ग्राम बन्दैछ, ओमकार ग्राम सनातन बस्ती हैन।
हजुर, बन्दैछ सनातन बस्ती, सनातन बस्ती सङ्गत शनिधाम बन्दैछ। हजुर
भनेपछि त्यहाँ हामीले हिजोको सुन्थ्यौँ यो हुन्छ ऊ हुन्छ, त्यो चिज चाहिँ त्यहाँ देख्न पाउँछौँ।
हजुर हजुर।
कतिको प्रगति हुँदैछ,
यस्तो छ, हाम्रो शास्त्रमा पनि के भन्छ भने प्रारभ्यते चोत्तमजना न परित्यजन्ति प्रारभ्य विघ्न विहता विरमन्ति मध्यः विघ्न हि पुनः पुनरपि न परित्यजन्त्या प्रारभ्य चोत्तमजना न परित्यजन्ति भन्छ कि।
माफ गर्नु होला।
के भनेको छ भने सानो सोच भएका व्यक्तिहरूले चाहिँ कामको सुरुवात नै गर्दैनन् अरे, कि समस्या आउँछ भनेर कामको सुरुवात नै गर्दैनन् अरे। मध्यम खालका व्यक्तिले चाहिँ कामको सुरुवात त गर्छन्, तर बिचमा बाधा व्यवधानहरू आयो भने त्यो काम चुटुक्क छोडेर हिँडिदिन्छन् अरे कि।
हो,
अनि उत्तम सोच भएका व्यक्तिहरूले चाहिँ जति जस्तो अवस्था आए पनि, जस्तो समस्या आए पनि त्यो कामलाई चाहिँ नटुङ्ग्याइकन छोड्दैनन् भने जस्तै हामी चाहिँ सनातन हिन्दू राष्ट्रको लागि हामीले चाहिँ सनातन बस्ती, जस्तै गाउँ सहरमा ऋषिहरू कसरी बाँचेका थिए त भन्ने त्यो परम्पराको चाहिँ बस्ती हामीले त्यहाँ बसाल्दैछौँ ललितपुरको महन्त गाउँमा। हामीले चाहिँ सनातन हिन्दू राष्ट्रको लागि चाहिँ हामी नीच व्यक्ति भएर काम गर्न चाहन्नौँ। हामी चाहिँ हरेक व्यक्तिको मन मस्तिष्कमा चाहिँ हाम्रा ऋषिहरू यसरी बसेका थिए भनेर हामीले जिल्ला जिल्लामा बनाउने अपेक्षा लिएका छौँ। अब कतिको सफल हुन्छ, तपाईँहरूले कतिको साथ दिनुहुन्छ, हामी त्यसमै अपेक्षा गर्छौँ।
भनेपछि योजना अगाडि बढिरहेको छ।
योजना अगाडि बढिराखेको छ। हजुर
यहाँहरूलाई विशेष गरी यहाँहरूको राजनीतिक शक्ति पनि छ,
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी हैन, लिम्बूको छोरा नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर अहोरात्र चिच्याउँछ हैन।
हजुर, एकदम एकदम एकदम
बेला बखत तपाईँहरू पनि चिप्लिनुहुन्छ, मत हिन्दूको लागि माग्नुहुन्छ, अनि सिट आउँदा त्यो इसाईको लागि भनेर पनि छुट्याइदिनुहुन्छ, त्यो रोग छ।
एकदम, हो, एकदम
त्यो सच्चाएर अगाडि बढ्ने शक्ति भगवान पशुपतिनाथले यहाँलाई प्रदान गरून्।
एकदम। हजुरले यो आशीर्वाद हामीलाई सधैँभरि लागोस् होइन, यो भन्न चाहन्छु। अब जो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा निकाल्नुभयो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यू जो जनजातिको छोरा हुनुहुन्छ, अहिले समग्रमा हामीले मान्दै आएको होइन, अन्य उसमा पार्टीहरूमा चाहिँ यसरी जनजातिकै छोरा, दलितकै छोरा यसरी मन्त्री प्रधानमन्त्री बनाएको देखिँदैन होइन, पार्टी अध्यक्ष बनाएको पनि देखिँदैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ एउटा लिम्बूको छोराले सनातन हिन्दू राष्ट्र बनाउँछु भनेर यसरी चाहिँ खुलेआम छाती खोलेर आमाको रगत खानु के अरे भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर अगाडि आएर बढ्नु त गौरवको कुरा हो। हामीले चाहिँ गौरव लिनु पर्यो नि। जो जति काङ्ग्रेस कम्युनिस्ट लगायतका अनेक पार्टीहरू छन् यिनीहरूले पनि गौरव गर्नुपर्ने कुरा होइन र, होइन? एउटा चाहिँ लिम्बूको छोराले सनातन हिन्दू राष्ट्रको लागि लडिराखेको छ, हो,
एउटा लिम्बूको छोरो पूर्वमा जन्मन्छ, हिन्दू राष्ट्र माग्छ होइन?
हिन्दू राष्ट्र माग्छ, हो
एउटा भण्डारीको छोरो गुल्मीमा जन्मन्छ होइन?
हो हो,
सोचे भन्दा ठुलो राष्ट्रले लाउनु पर्ने कोटियोम आफै लाउन तम्सिन्छ।
कोटी आफै लाउन तम्सिन्छ, हो, छन् छन् एकदम,
सपुतहरू अझै पनि छन्। एउटा रङ्गीन दुनियाँमा रमाएको पुष्पराज पुरुष आध्यात्मिक बन्न सक्छ भनेपछि रहेछ त केही गर्ने बोझ भयो नि, के लाग्छ?
हजुर हजुर छ। यसमा चाहिँ छैन भन्न मिल्दैन। हामीले चाहिँ अब शास्त्र सम्मत गएर चाहिँ हामीले लाग्नुपर्छ भन्नेमा छौँ होइन। अब सनातन हिन्दू राष्ट्र चाहिँ म सबैलाई के भन्न चाहन्छु भने, जस्तै अहिले राजाको कुरा गर्दाखेरि चाहिँ म वाल्मीकिमा पढ्दाखेरि वाल्मीकिमा पनि यो राजनीतिक चल्छ कि होइन, राजनीतिक अब धेरै छ, त्यहाँ चाहिँ काङ्ग्रेस कम्युनिस्ट धेरै छन्, प्राय चाहिँ अब शक्तिशाली पहिलेदेखि नै शक्तिशाली भएर बसेको छ। अब यो विद्यार्थी सङ्गठन अलि मजबुत
भनेपछि यो यस्तो हो, परिवर्तन 36 सालको परिवर्तन विद्यार्थीबाट भयो। विद्यार्थीहरूले वाल्मीकि भन्ने बित्तिकै अझै संस्कृत पढेका ब्राह्मणहरू त अलिक बढी राजनीति गर्न रुचाउँछन्।
रुचाउँछन्,
त्यहाँ नेपाली काङ्ग्रेसको त झन् कारखानै थियो एकताका।
हजुर त्यो छ। अब चाहिँ नेपाली काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको मुद्दा चाहिँ उठाइराखेको छ होइन। हिन्दू राष्ट्र ल्याउनु एक थरी काङ्ग्रेसले चाहिँ एक थरी चाहिँ अब हुँदैन भन्दैछन् होइन, एक थरीले चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ हामीले काम गर्नुपर्छ है भनेर लागेका छन्। तर उनीहरूले चाहिँ वाल्मीकिमै पढेका छन् होइन, तर राजा चाहिँदैन भन्छन्। अब राजा चाहिँदैन चाहिँ हाम्रो सनातन हिन्दू राष्ट्र सनातन सभ्यता अनुसार चाहिँ राजा नभएको कुनै शास्त्र छ? हरेक अध्याय अध्यायमा पल्टाएर हेर्ने हो भने राजाकै कुरा आउँछ, त्यहाँ न राष्ट्रपतिको कुरा आउँछ न कसैको आउँछ, आउँदैन, हो राजाकै कुरा आउँछ।
राष्ट्र राजाकै वर्णन गरिएको हुन्छ।
तर उहाँहरूले चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ चाहनुहुन्छ, राजा चाहिँ चाहनुहुन्न, उनै प्रधानमन्त्री के अरे राष्ट्रपतिको कुरा गर्नुहुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ नेपाल भनेको यस्तो देश हो कि सनातन सभ्यता सहितको ऋषि परम्परा अनुसार अहिलेसम्म भनौँ न यो सांस्कृतिकदेखि लिएर संस्कृतको उत्पत्ति भएको देश हो नेपाल भनेको। अब यसमा चाहिँ सम्पूर्ण कुरा विदेशी नै लाद्न खोज्ने, राष्ट्रपतिदेखि लिएर खानपिनदेखि लिएर हरेक कुरा विदेशी नै लाद्न खोज्ने, अनि त्यसपछि सनातन हिन्दू राष्ट्र गर्छौँ भने अहिले होइन, त्यहाँ एक दिन मिटिङ पनि भइराखेको थियो, सनातन हिन्दू राष्ट्र चाहिँ राजा हुनु पर्दैन भन्ने कुरा आएको थियो कि त्यहाँ मैले यसो मिटिङमा बस्दाखेरि चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ कायम गर्ने, यही राष्ट्रपति यिनै भनौँ न अहिलेका भएका राष्ट्रपतिहरू नै ठिक छन् भन्ने हिसाबमा कुरा भइराखेको थियो। मैले यसो बुझेँ, उहाँहरूको राय बुझेँ। त्यसपछि हाम्रो सनातन सभ्यता करोडौँ वर्ष अगाडिको सभ्यता अनुसार पात्रोमा पनि तपाईँको राजा मन्त्री होइन का कुराहरू आउँछन् भने उहाँहरूले चाहिँ वाल्मीकिमै संस्कृत पढेको मान्छेहरूले पनि त्यसरी चाहिँ त्यो राजाको कुरा गर्दाखेरि चाहिँ चित्त नबुझाउने, मन नपार्ने होइन, राष्ट्रपतिकै कुरा गर्ने चाहिँ यसमा चाहिँ ठुलो रहस्य त्यहाँ पनि देखेँ मैले चाहिँ।
जस्तो उहाँहरूलाई गाह्रो भएको होला नि त, दलको निर्देशन मान्नुपर्ने होला होइन?
हो हो
अब टाई सुटमा लाउन छोडेर उहाँहरू पनि संस्कृत त पढ्नुहुन्छ।
हुन्छ,
अब यसो एउटा भनाइ थिए हाम्रा बुढापाकाहरूले, टुप्पीलाई बाँधेर पढ्यो भने संस्कृत जानिन्छ होइन,
हो संस्कृत जानिन्छ एकदम, बुद्धि चाहिँ यसमै केन्द्रित हुन्छ, दिमागदेखि लिएर हरेक कुराहरू यसमै केन्द्रित हुन्छ, त्यो भएर शिखा चाहिँ बाँध्नुपर्छ भन्ने
केन्द्रित हुन्छ। शिखा बाँधेको एउटा पण्डित होइन, अब त्यहाँबाट निस्कने बित्तिकै उसको टुप्पी पनि हुँदैन होइन, ऊ पनि टाई सुटमा आउँछ, ऊ पनि हिजोसम्म पिता माता भनेर होइन क्लास लिने हाई ड्याड हाई मममा पुग्छ।
एकदम हुँदैन। हो एकदम हो हो हो
अनि नेपाल हिन्दू राष्ट्र हुन्छ भनेर सपना बुने भने आज वाल्मीकिको एकजना आचार्य गुरुलाई देख्दा मैले सोचिरहेको छु यो के भइरहेको छ, अथवा गुरुजनहरूले पढाउँदा किताब चाहिँ फरक पढाइदिनुहुन्छ, अथवा बाहिर आएपछि गर्भमा रहँदा गरुड पुराण यसो सुनिन्छ, गर्भमा रहँदा ऊ संसारै उसले जति धर्मात्मा केही गर्दिन भनेर वचनबद्धता प्रकट गर्छ।
हजुर एकदम हो
जब यो सांसारिक दुनियाँमा उसले पाइला टेक्छ सबै चिज भुल्छ। भनेपछि वाल्मीकिभन्दा बाहिर आउने बित्तिकै त अगाडिपट्टि रमाइलो मेला होइन, त्यो रमाइलो मेलादेखि चाहिँ भुल्दो रहेछ कि के हो?
एकदम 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 यस्तो छ। वाल्मीकिमा चाहिँ तपाईँको संस्कृत पढाउने जो गुरुहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने संस्कृतमा चाहिँ पढाउँदाखेरि चाहिँ जे छ त्यही पढाइदिनुहोस्। हाम्रो चाहिँ सभ्यता चाहिँ के हो होइन, लिएर हरेक कुरा चाहिँ त्यही पढाइदिनुहोस्, गलत नपढाउनुहोस्। अब त्यहाँ चाहिँ के छ भने धार्मिक त्यहाँ संस्कृत विद्यालयमा त एउटा धार्मिक सहितको पोसाक, अहिले मैले 2 वर्ष दरबार हाई स्कुलमा पनि अध्ययन गरेँ होइन। अब दरबार हाई स्कुलमा पढ्दाखेरि चाहिँ हरेक विद्यार्थीले टाई सुटमा नै जान्थे, पढ्थे, आउँथे होइन। अनि म चाहिँ क्रान्तिको लागि पनि, सांस्कृतिक क्रान्तिको लागि र आफ्नो सभ्यतालाई छोड्नु हुँदैन भनेर म यही नेपाली पोसाकमा नै पढ्न जान्थेँ। कतिपय मान्छेहरूले खिसीटिउरी उडाउँथे मेरो होइन, यो मान्छे किन यसरी आउँछ होइन। गुरु त्यहाँ पढाउने सरहरू गुरुहरूले पनि मलाई के भन्नुहुन्थ्यो भने रेस्टिकटसम्म गरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो कि मलाई।
ओहो, लुगाले।
अनि यसरी चाहिँ स्कुल आउन पाइँदैन, यसरी आउन पाइँदैन भन्नुभएको थियो। त्यसपछि मैले चाहिँ उहाँहरूलाई के भने भने तपाईँहरूले मलाई यहाँबाट हटाउनुहोस्, म केही मान्दिनँ, म यो सर्टिफिकेटको लागि मात्रै मैले एडमिसन गरेको छु यसरी होइन, सर्टिफिकेट चाहिन्छ अहिलेको उसमा भनेर मैले एडमिसन गरेको छु। तपाईँहरू मलाई हटाउनुहुन्छ, म ज्ञान लिनलाई आएको मान्छे हुँ, मलाई हटाउनुहुन्छ भने हटाउनुहोस्, म यो ड्रेसमै तपाईँहरूले हटाउनुहुन्छ, टाई सुट नलगाउनाले हटाउनुहुन्छ भने हटाउनुहोस् भनेपछि अनि त्यसपछि पछाडि 2-3 दिन पछाडि चाहिँ म जाँदै गरेँ, उहाँहरूले चाहिँ पछि बोल्न छोड्नुभयो, यो मान्छे चाहिँ पुरुष पनि लेखा छ होइन, चित्र पुरुष भएको छ, यो कहाँ कुन उसमा छ होइन, त्यो भएर यसले चाहिँ अलि समस्या ल्याउँछ कि भनेर चाहिँ पछि बोल्न छोड्नुभयो सरहरू होइन। नरिसाउनु होला, म चाहिँ भन्दैछु होइन। अनि त्यसपछि छोड्नुभयो। छोडिसकेपछि पछाडि चाहिँ अरू विद्यार्थीलाई चाहिँ निरन्तरता दिनुभयो, मलाई पनि कपाल काट्ने कुरामा पनि कपाल काटेर आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसपछि म कपाल पनि काट्दिनँ, किनकि मैले सङ्कल्प गरेर म चाहिँ सांस्कृतिक एउटा चाहिँ पहिचान बनाउन चाहन्छु, तपाईँहरूले चाहिँ त्यही पहिचानलाई बिगारिदिन खोज्नुहुन्छ भने म पढ्दिनँ भनेर स्वतः भनिदिएँ मैले। संस्कृत विद्यालयले त्यसरी भन्नु पर्दैन थियो भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि संस्कृत नाम त संस्कृत होइन, त्यहाँको पश्चिमा प्रभाव राम्रै परेछ।
हजुर,
आज मैले गुरुको यो लुगा देखिरहेको छु, पोसाक देखिरहेको छु।
हजुर हजुर,
यो पोसाक तपाईँहरूको आफ्नै आश्रमभित्र तयार हुन्छ होइन?
एकदम एकदम, हो,
ललितपुरका लामाटारमा तपाईँहरूको आफ्नै सिलाइ केन्द्र छ।
हजुर हजुर
सायद यो पोसाक मैले पनि सिलाएको छु।
हजुर, एकदम एकदम, हजुर
म त्यहीँ पुगेर सङ्गत आश्रम गएर मैले पनि सिलाएको छु।
हजुर
मलाई पनि गर्व लाग्छ यो पोसाकप्रति।
हजुर
कम्तीमा नेपाली लुगा हो, नेपालमै बन्छ, नेपालमै यो लुगाको यो सिलाइ मात्र होइन, यो सम्पूर्ण चिज नेपालमै बन्छ होइन?
हजुर, सिलाइ मात्रै, सम्पूर्ण चिजहरू नेपालमै बन्छ। हो हो,
यो पोसाक आज हेर्दा धेरै दर्शकहरूलाई लाग्दा कस्तो लुगा लाएर आउनु भएको छ, आहा कति राम्रो लुगा भन्नुहोला।
हजुर,
यो कहीँ विदेशबाट केही चिज आउँदैन, यहीँ हाम्रो भुइँमा बन्छ।
एकदम एकदम। हाम्रो जुन आर्थिक क्षेत्रमा पनि तपाईँको चाहिँ हामीले जे छ नेपालमा भएको चाहिँ नेपालमै प्रयोग गरौँ, नभएको मात्रै विदेशको प्रयोग गरौँ न, नेपाली चाहिँ हामीले प्रयोग नगर्ने, हाम्रो हरेक पैसाहरू चाहिँ विदेशमा पठाइराख्ने होइन। अनि कसरी समृद्ध नेपाल बन्छ त? हामीले चाहिँ त्यही टाइट सुट लाएर हाम्रो समृद्ध नेपाल बन्ने हो त? होइन। जमाना परिवर्तन भयो भन्ने सोच्नुहुन्छ तपाईँहरू, जमाना परिवर्तन हुँदैमा के हुन्छ? केही हुँदैन। हाम्रा चाहिँ पहिलेका कुराहरू हामीले मान्दै आएनौँ भने जमाना परिवर्तन भए पनि केही हुनेवाला छैन, देश नै सकिने अवस्थामा छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले आफ्नै संस्कार संस्कृति बिर्सेर उनै विदेशीको सिको गर्नलाई टाई सुट लगाइदिनु पर्ने, इङ्ग्लिसमा बोलिदिनु पर्ने, कुनै होइन ठाउँमा गएर इङ्ग्लिस
अध्यात्म चोरसँग जोडिएका मानिसले त यो पनि बुझ्नुपर्छ।
यो पनि हो
टाई भनेको चाहिँ इसाईको प्रतीक हो है।
हो, टाई भनेको चाहिँ
त्यो क्रुस हो, त्यो यसो त्यो क्रुस हो, त्यो यसो हेर्दा होइन, त्यो क्रुस हो।
हजुर।
त्यस कारणले ती कुरालाई पनि मनन गर्नुपर्छ।
अब टाई भनेको चाहिँ हामीले हो इसाईको प्रतीक नै हो। हाम्रो चाहिँ हरेक विद्यालयमा टाई राखिएको छ, तर त्यो टाई चाहिँ निरन्तरता दिनुपर्ने नेपाली विद्यालयमाहरूमा त्यो छैन, तर त्यो चाहिँ दिइराख्नु भएको छ।
जस्तो हाम्रै छिमेकी दक्षिणतिरको छिमेकी राष्ट्र, महान राष्ट्र पनि हो, विशाल राष्ट्र छ भारत।
भारत,
भारतका महामहिम प्रधानमन्त्री, उहाँसँग त्यो लुगा चाहने हो भने अनेकौँ किसिमका लुगा संसारकै महँगो कोट लाउनुहुन्छ होइन?
हजुर, कोट लाउनुहुन्छ, हो हो,
तर उहाँले त्यो भारतीय सभ्यतालाई बिर्सिनुहुन्न होइन?
हुन्न, हो हो,
हुन त हाम्रा राजाहरूबाट पक्कै दौरा सुरुवाललाई प्रयोग गरिबक्सेको थियो होइन?
एकदम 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 आएको छ।
अहिले पनि प्रयोग हुँदै आएको छ। पछिल्लोचोटि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले दौरा सुरुवाल भन्ने बित्तिकै उनको ज्यानमा बिजाइहाल्थ्यो, काँडा आइहाल्थ्यो, तर पनि उनले पनि पछिल्लोचोटि बुझे, होइन है यो त मैले यही लाउनु पर्ने रहेछ, मेरो पहिचान त त्यही हुने रहेछ भनेर उनी संसारका लाइनका अरू नेताहरूसँग उभिँदा नेपालको पोसाकले उनको छुट्टै।
हजुर, बिजाइहाल्थ्यो, काँडा आइहाल्थ्यो, एकदम। यस्तो छ। सायद त्यो उहाँले चाहिँ लाउनु हुन्थेन होला पनि होइन। एउटा चाहिँ उहाँले पहिले चाहिँ लाउनु भएको थिएन, टाई सुटमै प्यान्टमै हिँड्नुहुन्थ्यो। त्यो पनि चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उसमा अडानमा चाहिँ उहाँले चाहिँ नेपाली झल्किने चाहिँ नेपाली पोसाक पनि लाउनुपर्छ है, टाई सुट मात्रै कति लाउनुहुन्छ तपाईँले, अब दौरा सुरुवाल नेपाली संस्कृति झल्काउने पोसाक लागेको खै भनेर भन्दाखेरि चाहिँ अब सिलाउँछु भनेर नै अनि उहाँहरूलाई नै आदेश दिएर उहाँहरूले कता कता दिएर अनि सिलाएर लाउनु भएको हो। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै भन्थेन भने उहाँले लाउनुहुन्थेन होला पनि, अझै पनि लाउनुहुन्थेन होला। अब उहाँले चाहिँ अब आफ्नो धर्म संस्कृति संस्कार के हो भन्ने त बिर्सिसक्नुभयो। उहाँले आफ्नो छोराको आफ्नो श्रीमतीको त काजक्रिया गर्नु भएन, सनातन सभ्यतामा रहेर बसेर गर्नु भएन। अनि हाम्रा चाहिँ नेपालमा चाहिँ हाम्रो यो पुरानो प्राचीन कालदेखिको इतिहासलाई चाहिँ प्राचीन कालदेखिको शास्त्रीय मान्यतालाई चाहिँ उहाँले चुटुक्क भुल्नुभयो। त्यसमा चाहिँ हामीले दुःख व्यक्त गर्नुपर्छ।
भनेपछि चेतना त आउने रहेछ होइन?
चेतना चाहिँ
जति उफ्रिए पनि जाने त्यही घाटै हो क्या,
आखिर श्रीकृष्ण एक रहेछ भने जस्तै हो हैन। अन्तिममा चाहिँ श्रीकृष्ण एक रहेछ भने जस्तै अब अन्तिममा सबै चाहिँ मर्दाखेरि त्यही त हो नि, हरे हरे कृष्ण जाने घाटै हो खाने भातै हो भने जस्तै हो।
हारे घाटै हो, हो
हरे कृष्ण हरे राम नबनिकन यिनीहरूको प्राण छुट्दैन अन्तिममा
छुट्दैन। जस्तो यो भनिरहँदा यो परिस्थितिमा धेरै कुराहरू देखिन्छ।
देखिन्छ हो।
मैले कोटी होमको बारेमा चर्चा गर्छौँ हामी होइन?
हजुर हजुर,
कोटी होममा तपाईँहरूको उपस्थिति कोटी होममा देखिँदैन किन?
हाम्रो उपस्थिति यस्तो छ, अब हामीलाई समग्र हिसाबमा हेर्ने हो भने कोटियोममा निमन्त्रणा पनि अब आउन चाहिँ आएको छ हैन, तर हामी अब विविध कारणले पनि जान पाएका छैनौँ। हामी चाहिँ यो सनातन हिन्दू राष्ट्रको लागि हरेक ठाउँ ठाउँमा हाम्रो अस्ति सोमबारको यो ऊ पनि गऱ्यौँ, मैती देवीदेखि पशुपतिसम्मको कलश यात्राहरू गऱ्यौँ।
मैती देवीदेखि पशुपतिनाथसम्म
अब त्यसमा त उहाँहरूले साथ सपोर्ट दिनु भएन, अब उहाँहरूको यज्ञमा किन जाने भन्ने कुरा पनि आउन सक्छ होइन,
त्यो त पूर्वाग्रह बन्यो नि।
पूर्वाकृति बन्यो होइन। के छ भने सनातन हिन्दू राष्ट्रको लागि कलश यात्रा छ है, नेपाल सनातन धर्म संस्कृति सङ्गठन जस्तो सङ्गठनले गर्दैछ भन्ने चाहिँ एउटा जानकारी चाहिँ उहाँहरूको अगाडि बसेकै गद्दीबाट दिनुपर्ने कुरा थियो क्या मेरो विचारमा चाहिँ, जुन सनातन हिन्दू राष्ट्रको लागि यस्तो हुँदैछ भनेपछि त होइन, तर उहाँहरूले चाहिँ त्यति गरिदिनु भएन, यसमा चाहिँ दुःख व्यक्त गर्नु हो।
उहाँहरूको कमजोरी रह्यो भन्न लाग्यो यहाँहरूलाई
उहाँहरूको कमजोरी छ, त्यो चाहिँ ठुलो कमजोरी हो।
होइन? धेरैले भन्छन् मञ्चमा आरएसएसको प्रभाव बढ्दो छ होइन?
हजुर हो
त्यसले गर्दा नेपाल धर्म संस्कृति सनातन धर्म संस्कृति सङ्गठनको कार्यक्रम चाहिँ मा समन्वय भएन भन्ने जस्तो लाग्छ, अथवा के कारणले गुरुकैलाई त होइन होला, गुरुको त्यति मन त्यस्तो नहोला, के छ?
हो, यस्तो छ, हामी चाहिँ किनकि यो कोटियम अलि विवादितमा आएको हुनाले हामी चाहिँ जान नचाहेको हो।
यहाँहरू जान चाहनु भएन।
हामी जान चाहेनौँ किनभने यो धेरै कुरामा विवादित आइसकेपछि हामी जस्तो चाहिँ सङ्गठनमा जुन साङ्गठनिक हिसाबमा चाहिँ लागिराखेका व्यक्तिहरू चाहिँ हामी जान उचित हुँदैन है भनेर चाहिँ हामी गइराखेका छैनौँ। र यो चाहिँ जुन यो कोटियम भइराखेको छ यसलाई चाहिँ अब भनौँ न निर्विघ्नता साथ समाप्ति होस् भन्ने हामी कामना चाहिँ गर्छौँ।
कोटी होम सम्पन्न होस् होइन, त्योसँग जोडेका धार्मिक महोत्सवहरू पनि सम्पन्न हुन् अनि नामका विभिन्न किसिमका अनुष्ठानहरू पनि सम्पन्न हुन्।
हजुर हजुर, सम्पन्न हुन्। हजुर
नेपालको सनातन अथवा नेपाल हिन्दू राष्ट्र बनाउने महान अभियानमा इट्टा थपियोस्, जागरण आओस् होइन?
हो हो, एकदम एकदम,
तपाईँहरू बाहिरै बसेर भए पनि आलोचनात्मक एकातिर छ तर समर्थन छ।
हजुर हजुर, एकदम एकदम छैन, हजुरको भनाइमा चाहिँ कुनै गलत छैन।
मैले भन्न खोजेँ भने गलत हुन्छु?
हामी चाहिँ समर्थनमा छौँ। यस्ता यज्ञहरू चाहिँ पशुपति क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा हरेक ठाउँमा हुनुपर्छ। सनातन हिन्दू राष्ट्र यो भनेर चाहिँ बुझाइदिने व्यक्तित्वहरू, हाम्रा शास्त्रहरू बुझाइदिने व्यक्तित्वहरू, ठुला ठुला विद्वानहरू आउनुभयो। तर मैले चाहिँ के देखेँ भने अहिले जति पनि विद्वानहरू आएर जति प्रवचन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ के गर्नुभयो भने छान्दाखेरि पनि तपाईँको अस्ति उहाँ देवी प्रतिभाजीले छान्नुभयो यहाँ के अरे राष्ट्रपति र राजा छान्दाखेरि चाहिँ होइन कार्यक्रममै राष्ट्रपति छान्नुभयो होइन, तर चाहिँ उहाँले चाहिँ कुन आधारमा छान्नुभयो त्यो हामीलाई चाहिँ थाहा छैन होइन। तर राष्ट्रपति विवादित कार्यक्रम
तर विवादित कार्यक्रमहरू एउटा कार्यक्रमको स्वरूप हुन्छ क्या।
हो, स्वरूप हुन्छ,
तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिक कार्यक्रममा जानुहोस्, हैन?
जानुहोस्। हो हो
आध्यात्मिक हुनुहुन्छ, अध्यात्म जोडेको अध्यात्मको ज्ञान भएका व्यक्तिहरू अध्यात्म सम्बन्धी कार्यक्रममा आउनुपर्छ, हैन?
हो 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 एकदम
अरू कार्यक्रम आज मैले चित्र पुरुषलाई ल्याएर यहाँ ॐकार दर्शनमा बसिरहँदा मैले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर सोधेँ भने के अर्थ राख्ला, हैन?
हजुर एकदम। त्यसले के कुनै अर्थ नै दिँदैन। हो
तपाईँको बिचमा मैले राजेन्द्र लिङ्गदेल र पुष्पराज पुरुष राई को छान्नुहुन्छ भन्यो भने त्यो के हो, हैन?
हजुर हजुर म धर्म सङ्कटमा पर्छु, हो त्यो भएर मैले छान्दिनँ।
त्यस्तै भयो एउटा कार्यक्रम सञ्चालकले देवी प्रतिभालाई लगेर यो छान्ने कि यो छान्ने,
हो हजुर हो तर उहाँले चाहिँ छान्नु भयो नि जुन, तर होइन ज्ञानको कमी भन्न मिल्दैन, त्यत्तिको चाहिँ भारतकै भनौँ न तेस्रो नम्बरमा पर्ने भन्ने कुरा सुन्यो होइन।
हैन? त्यो ज्ञानको कमी पनि हुनसक्छ, किन? ठिक छ, कमी हुन्छ, हैन?
हो होइन ज्ञानको कमी भन्दा पनि
अब हिजो पनि मैले देखेँ यता अर्को सखीजीलाई पनि त्यस्तै एउटा कार्यक्रममा लगेर प्रयास गरिदिँदैछ, हैन?
हजुर हजुर प्रयास गरिदिँदैछ। हजुर हजुर
किन गर्नु पर्यो भने, किन यो भइरहेको छ, कसलाई किन नङ्गाउने काम गरिरहेका छन् आयोजकहरूले?
त्यो गर्नुपर्ने खासै म हो
आफूसँग कन्ट्याक्ट भएर आएका जुन वाचकहरू हुनुहुन्छ, कहाँ पठाउने कहाँ नपठाउने यो राख्नु पर्दैन।
हो उहाँहरूलाई चाहिँ यो समयमा चाहिँ सकेसम्म म पनि चाहन्छु विवादितमा पार्ने कुराहरू सकेसम्म कसैले पनि नगरिदिँदै राम्रो हुन्थ्यो। तर चाहिँ अब उहाँको चाहिँ त्यो विवादितमा आयो, शास्त्रसम्मत भएरै, तर शास्त्रीय हिसाबमा राजा नै हुनुहुन्छ भनिदिएको भए नै हुन्थ्यो कि होइन, त्यो हुनुपर्थ्यो भन्ने हो कवि भयो।
ठिक छ, त्यो कमी भयो। अब कति लिनुहुन्छ, हैन?
हजुर
अथवा वक्ताले पनि पहिले भनिदिनुहुन्थ्यो मेरो पारिवारिक कुराहरू नभनिदिनुहोस् है, नसोध्नु होला, म भन्दिनँ भनिदिएको भए पनि त्यही बिट मर्थ्यो होला, हैन?
हजुर हजुर
हाम्रो आश्रम नीति अनुसार पनि गुरुले कति लिनुहुन्छ भन्ने कुरा सोध्न मिल्दैन।
यस्तो छ, आश्रम नीति अनुसार चाहिँ जुन गुरुले दक्षिणा तोक्नुहुन्छ दिने मान्छेले पनि सोध्नुहुन्न तपाईँ कति पारिश्रमिक लिनुहुन्छ। उसलाई ब्राह्मण भनेर बोलाइएको छ, गुरु भनेर बोलाइएको छ, त्यहाँ लगेर चाहिँ पारिश्रमिक कति लग्नुहुन्छ भनेर शूद्र, त्यहाँ शूद्र धर्ममा चाहिँ गएर त्यो कुरो टुङ्गिन्छ।
गुरुलाई किन्न सकिन्छ,
हेर्नुहोस् है, के भन्दैछु भने हजुरले बुझ्नुभयो कि भएन, त्यहाँ शूद्र धर्ममा किन गएर टुङ्ग्यो भने कति लिनुहुन्छ भनेपछि उहाँले माग्नुभयो भने दुइटैको शूद्र धर्म शूद्र चरित्र चाहिँ त्यहाँ पैदा भयो।
हैन? मलाई यति चाहियो ल यति चाहिँ दिन्छु है।
हो त्यो चाहिँ के अरे शूद्रले चाहिँ श्रम बेच्छ नि, त्यो श्रम बेचेको जस्तो भयो। मैले चाहिँ यति समय आएर यहाँ बोलिदिन्छु, तैँले यति दिए भने अनुसार श्रम दान भयो कि। त्यो चाहिँ यज्ञ लाउँछु, ब्रह्म कर्म गर्छु भनेर यज्ञ लाउँछु भनेर आएपछि त्यसरी चाहिँ दक्षिणा तोकेर कसैले दक्षिणा कति लिनुहुन्छ भनेर सोधेर दिन्छन् भने त्यसलाई चाहिँ
हैन, एउटा कार्यक्रम चलाउनेले पनि सीमा हुन्छ। तपाईँ कतिमा आउनुभयो, नो, त्यो भन्नु पनि कारण जस्तो लाग्दैन।
हो हो एकदम एकदम
गुरुहरूको अगाडि मैले साँची राखेँ। जसरी त्यो कार्यक्रम सञ्चालित त्यस्ता कुराहरू तपाईँको बिहे भयो अथवा तपाईँको बिहेमा सम्बन्ध विच्छेद भयो, हैन, त्यो आवश्यकता विषय हो जस्तो लाग्दैन।
हजुर हो हजुर
अध्यात्मको ज्ञान छैन भने अध्यात्मका गुरुहरू, माताहरू अथवा व्यासमा बस्ने जोसुकै व्यासाचार्यहरूलाई लगेर नङ्गाउने अधिकार गरिन्छ भने पक्कै धर्म होइन, त्यो कसैको इसारामा गरिएको खेल हुनसक्छ।
हजुर हजुर पक्कै धर्म होइन त्यो चाहिँ, हो खेल हुन्छ। हो
त्यस कारणले गर्दा यस्ता गतिविधि गराउनको लागि आयोजक पनि जिम्मेवार छ है।
एकदम
आयोजकले पनि बुझ्नुपर्छ कि यी जसलाई मैले आमन्त्रण गरेको छु, आज मैले भन्दा यसै भनिरहँदा देवी प्रतिभाकै कुरा गर्यो भने काभ्रेको मण्डन देउपुरमा जन्मनुभयो, होइन?
देवपुरमा जन्मनुभयो। हो
भारत गएर उहाँले अध्ययन लिनुभयो, आज उहाँ विश्वका चर्चित वाचिकाहरूमध्येको एक हुनुहुन्छ।
हो हो बाचिका हुनुभयो। हो
राधिका दासीजीको विगत के थियो त्यो आवश्यकता भएन।
हजुर
आज भागवत मञ्जरीको रूपमा विश्वविख्यात हुनुहुन्छ।
हुनुहुन्छ। हो
हो, नेपाल भारत जस्तो ठुलो बजारमा नभएर नेपालको बजारमा त उहाँलाई आज 1-2 नम्बरमै पर्नुहुन्छ, होइन?
पर्नुहुन्छ उहाँ। हो
त्यसै गरी हामीले कुरा गरिरहँदा वाचन प्रवीण दिनबन्धु पोखरेललाई विगत के थियो, तिम्रो श्रीमतीसँग के भयो, जेठीको के भयो अथवा कान्छीको के भयो, यो कोट्याउने अधिकार हामीलाई छैन।
हजुर
उनको पारिवारिक जीवन हो, पारिवारिक जीवनले जसरी राखेका छन् सुखमय बनोस्, सुखद बनोस्, हाम्रो कामना छ, होइन?
अधिकार छ एकदम एकदम। उहाँहरूको जे चाहेर जे सोचेर आउनुभएको छ होइन, यसरी चाहिँ कोटियम लगाउनु भएको छ, जे सोचेर त्यो चाहिँ त्यो सफल होस्।
त्यो सफल होस्। सखीजीको पारिवारिक पृष्ठभूमिको बारेमा हामीलाई सरोकारको विषय बनेन, उहाँको विषयलाई लिएर टोन बनाउनु पर्ने जरुरी पनि छैन।
हो
पश्चिम र पश्चिमा राष्ट्रको बेलायत जस्तो जो युरोपियन राष्ट्रमा बस्नुहुन्छ त्यहाँ अध्ययन गरिरहनु भएको छ, यसो सम्झे आहा यति राम्रो प्रवचन चाहिँ आज बेलायतमा पनि उहाँले सुनाउनुहुन्छ होला, साथी सङ्गीमा त यो कुरा पक्कै हुन्छ होला।
जरुरी पनि छ। हजुर हजुर एकदम एकदम
त्यस्ता व्यक्ति नेपाल आएर हाम्रा प्रवचन गर्न सक्ने उहाँप्रति पनि हाम्रो नमन छ।
प्रवचन दिनुभयो। नमन
उहाँलाई विवाद बनाएर साँच्चै हाम्रै चेलीहरू, हाम्रै छोरीहरूमाथि अन्याय नगरौँ, यही नै होइन?
अन्याय नगरौँ। एकदम एकदम। हामी कसैले पनि जो जति व्यक्तिहरू यहाँ नेपालमा आउनुहुन्छ कथा भनेर जानुभयो होइन, उहाँहरूलाई चाहिँ विवादित हामीले सकेसम्म विवादितमा नपारौँ।
उहाँहरू सबैसँग नेपालीपन छ,
र आयोजक टिमलाई पनि म के भन्न चाहन्छु भने त्यस्तो विवादित पात्रहरू नबोलाउनुहोस्, किनकि विवाद हुन्छ, भोलि गएर चाहिँ यो सनातन हिन्दू राष्ट्रको लागि अझै असर पर्छ।
विवादित पात्र नबोलाउनुहोस्,
जुन इट्टा थप्ने काम गरिराख्नु भएको छ, झन् इट्टा तल झार्ने काम चाहिँ नगर्नुहोस्।
नगर्नुहोस्, अगाडि बढ्नुहोस्। अन्त्यमा छु म आज गुरु, अन्त्यमा छु, समयले सीमा हामीसँग काट्दैछ।
हजुर हजुर एकदम
अन्त्यमा मैले सोध्न बिर्सेको, आज यहाँले चाहिँ यो चिज चाहिँ भन्छु भन्ने लागेको छ भने छोटकरीमा राखिदिनुहोस् न।
हजुर। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा जति राजनीतिक पन्थी हुनुहुन्छ, धार्मिक सङ्गठनहरू हुनुहुन्छ, त्यसपछि हरेक के अरे सम्प्रदाय जति पनि हुनुहुन्छ, वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, ओम कृष्ण, के अरे ओम शान्ति, अनि त्यसपछि अनेक जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू यसरी लुकेर किन बस्नुभएको छ? फरक फरक चाहिँ उहरू सङ्गठनहरू बनाएर किन बस्नुभएको छ अहिलेसम्म, होइन? अहिले दिन त अब बितिसक्यो नि त, अब सनातन हिन्दू राष्ट्र ल्याउने भनेको कैयौँ वर्षदेखि हो, अब यतिका दिनहरू बितिसक्यो। अब तपाईँहरू चाहिँ यसरी लुकेर नबस्नुहोस्, अब साथ दिनुहोस्, एउटा चाहिँ धार्मिक पार्टीलाई, एउटा धार्मिक क्षेत्रलाई साथ दिनुहोस्। धार्मिक क्षेत्रमा समग्र नेपालको चाहिँ हिन्दू राष्ट्रको भोट जति चाहिँ त्यो पार्टीमा आउने माहौल बनाउनुहोस्। हरेक क्षेत्रमा चाहिँ धार्मिक व्यक्तिहरू उठ्नुहोस्, अनि त्यसरी चाहिँ सनातन हिन्दू राष्ट्र ल्याउन सकिन्छ। तपाईँहरू चाहिँ लाग्नुहोस्, अब चाहिँ हामीलाई पनि साथ दिनुहोस्। नेपाल सनातन धर्म संस्कृति सङ्गठनको चाहिँ म प्रवक्ता हुनुको कारण मैले हजुरहरू समक्ष मैले भनिसकेँ, होइन? अब म चाहिँ यो नै सङ्गठनले चाहिँ अब सनातन हिन्दू राष्ट्रको लागि चाहिँ मेन भूमिका निर्वाह गर्न सक्छ है भनेर चाहिँ म लागेको हुँ।
भूमिका निर्वाह गर्छ। हस्,
त्यसैले हजुरहरूको पनि साथ, समर्थन, सहयोग अब चाहिँ सनातन हिन्दू राष्ट्रको लागि रहोस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते, जय सङ्गठन।
आदरणीय दर्शकहरू, विशेष गरी नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ, यो अभियानका लागि नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रवक्ता चित्रपुरुष गुरुले भनिसक्नु भएको छ, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अब पनि ढिला गरे कहाँ पुगिन्छ, विचार गरौँ त। नेपाल हिन्दू राष्ट्र बनाउने महान अभियानमा तपाईँको इट्टाको सहयोग गरौँ। तपाईँ फेसबुकमा आउनुहुन्छ, लेख्नुहुन्छ अनि भन्नुहुन्छ हिन्दू राष्ट्र हुनुपर्छ, फलानुलाई कोट्याउनै पर्छ, फलानुले कमजोरी गरे, मेरो भूमिका कहाँ थियो, म कहाँ छु, मैले गर्नुपर्ने के थियो, यो कुरा उनले जिम्मा यहाँलाई नै छोड्न चाहन्छु। र पशुपति क्षेत्रमा यतिखेर जारी भइरहेको पशुपति कोटी होम, त्यसै गरी पशुपतिका अनुष्ठानहरूसँगै पशुपतिमा भइरहेको धार्मिक महोत्सवमा तपाईँले गएर सङ्कल्प गर्नुहोस्, नेपाल हिन्दू राष्ट्र बनाउँछौँ। व्यक्ति तपाईँले नङ्गाउन जाँदा पक्कै पनि त्यो क्रम कर्म तपाईँलाई होइन, तपाईँसँगै तपाईँले भोलिका आफ्ना सन्ततिहरूलाई सिकाएर जानुहुन्छ। कसैलाई गलत भनेर गलत बनाइने प्रयास नगर्नुहोस्। हिजो के थियो मैले अघि पनि निवेदन गरेँ, रत्नाकर डाकु हामीका सबैका पूजनीय वाल्मीकि हुनुभएको छ। त्यसैले यो कल्पना गरौँ। आजको कार्यक्रम हेरिदिनु भयो, कार्यक्रम के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाइदिनु होला। र बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी बिहान 11 बजे र साँझ 5 बजे र राति पनि यो कार्यक्रम प्रसारण गर्छ। र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। हस् त, जसै आजका अतिथि चित्र सुवेदीसँगै म सागर पनि बिदा हुन चाहन्छु। हस्, ओम